दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक चिन्तक खेमराज सेढाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किनुभयो। 5 महिना बढी उहाँको हङकङ थाइल्यान्डको जो बसाइरह्यो स्वास्थ्य उपचार, त्यसपछि उहाँ नेपाल फर्किनुभयो। नेपाल फर्किँदाखेरि उहाँले एउटा त्यो विज्ञप्ति निकाल्नु भएको छ, भन्नुभयो कि म सामान्य नागरिकका रूपमा, म नेताका रूपमा होइन, म फर्किएको छु, मेरो आजसम्मको जो अनुभव हो म देशलाई दिन चाहन्छु भनेर उहाँले भन्नुभएको छ। हो, यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? अनि सँगै निकै तामझामका साथ उहाँको स्वागत गरियो नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले, हो, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो एउटा के हो त भन्नुहुन्छ भने अब फेरि अर्को फ्रस्ट्रेसनको के आयो त, अब मानिसमा फ्रस्ट्रेसन भयो फेरि। र जुन उद्देश्यले के त भनेदेखि चाहिँ नि यो रासोपा भन्ने पार्टी जन्मियो। रासोपा नभउन आज बालेनले आफैले भनेको छ, मेरो नामबाट तिमीहरू भोट जितेर आएका हो, त्यस कारण फुर्ती नगर भनेर उहाँले स्ट्याटसमै लेखिसक्नुभयो। र त्यस कारण जनतामा एउटा के आशा थियो भने धेरै अनुहार हेर्दा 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 र अति भइसकेपछि अब फ्यालिदिउँ त भनेर फ्यालिदिए हो। तर कुरा के भयो भनेदेखि चाहिँ नि जनता निराश भयो। अब नि अब यिनीहरूबाट पनि पार लाग्दैन भन्ने हिसाब किताब भइसकेपछि अनि त्योभन्दा त के त, त्योभन्दा त त्यो नै राम्रो भन्ने सिलसिलामा यो आएको हो। हेर्नुहोस्, मैले पनि हेरेँ एयरपोर्टबाट आउँदाखेरिको तामझाम, मानौँ करिब करिब चाहिँ राजा ज्ञानेन्द्र पोखराबाट आउँदाखेरिको भदौको जुन थियो नि त्यो करिब करिब त्यस्तै त नभन्नु, त्यही झनक आयो। आउने सिलसिलामा अब चाहिँ मान्छे के भयो त भन्नुहुन्छ भने फ्रस्ट्रेसनको नतिजा हो त्यो। शेरबहादुरजीले जे भनुन् जे वक्तव्य दिउन् भन्न त पर्यो होइन।
हजुर
त्यस कारण चाहिँ नि एउटा देशमा 4-5 वर्षसम्म चाहिँ नि के त भने 4-5 पटक प्रधानमन्त्री भएका र फ्रिडम फाइटर पनि उनी है चाहिँ के त।
हजुर
र त्यस कारणले उनले त्यो भन्नु राम्रो कुराहरू नराम्रो कुराहरू होइन। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ के मान्छु मैले भनेदेखि चाहिँ नि सकारात्मक नै मान्छु। र त्यसलाई चाहिँ धेरै के नगरौँ त, अब मान्छे त आत्तिया छन्, के के गरी आयो, कसो कसो आयो, चाइना कार्ड के चाहिँ हाबी भयो, 5 महिनासम्म बाहिर बसेर के त 81 आयो भन्ने कुराहरू भएको छ। त्यस कारण त्यो त भोलिका दिनहरूले देखाउला। र त्यतापट्टि के त ऊ नगरौँ, जसरी ऊ आयो त्यो राम्रो छ र आफ्नो नेतालाई जसरी स्वागत गरे त्यो पनि राम्रो छ। हेर्नु चाहिँ स्वागत योग्य छ र त्यसलाई चाहिँ धेरै विचार विमर्श नगरौँ।
यता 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 नेपाली काङ्ग्रेसको संस्थापन पक्ष गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस भनौँ न, होइन, उहाँहरूले चाहिँ एकदम त्यो आशंका गर्नु भएको छ कि उहाँ पक्षधरहरूले कि यो चाहिँ सबै यो चाहिँ बालेनहरूको रविहरूको खेल हो भनेर भनिरहनु भएको छ।
होइन होइन, उहाँहरूले आशंका गर्नु होइन होइन होइन, जसको खेल भए पनि आफू नाच्न जान्दैन आँगन टेढो भयो हो। र त्यस कारणले जुन गगन थापाजीले जुन उत्ताउलोपन देखाउनु भयो, महामन्त्री भइसकेका मान्छे दुई दुई पटक महामन्त्री हुनुभयो र त्यस कारणले उहाँको एउटै के भयो त भनेदेखि चाहिँ शेरबहादुरको अनुहारले के हेर्दा भोट आउँदैन भने उहाँको अनुहार देखाए होइन। त्यस कारण पार्टीलाई त बिचमा ब्रेक गरे कसले भन्दा गगन थापाले हो नि। म त अहिले बाहिर बसेर भन्दाखेरि म त काङ्ग्रेसभित्र छैन, अहिले सरसर्ती बसेर हेर्दाखेरि चाहिँ अधिवेशन त के त भनेदेखि चाहिँ नि अधिवेशनमा तपाईँहरूलाई थाहा छैन काङ्ग्रेसको सक्रिय सदस्य के त बनाउनेमा चाहिँ हेड उहाँ नै हो नि। र त्यस कारण के त भने उहाँले नभ्या हो। र जेठमा के त जेठमा अधिवेशन गर्ने भइसकेपछि अब एउटा चाहिँ अनिसिन आइन थियो, त्यो अनिसिन आइनलाई जसरी हुन्छ अहिले प्रधानमन्त्रीले ल्याउनु पर्ने थियो। भइसकेपछि बिचमा कार्की त्यो चाहिँ नि काङ्ग्रेस हाइज्याक भएको थियो। र त्यस कारण त म यो सोझै कुराहरू भन्छ अब नर्मल छ। नेपालको परिप्रेक्ष्यमा 12 घन्टामा निर्वाचन आयोगले डिसिजन गर्ने, 36 घन्टा सर्वोच्च अदालतले निर्णय गरिदिने गरेपछि सबै चिजहरू के त भनेदेखि चाहिँ नि भएर उहाँ सभापति हुनुभयो। सभापति हुनुभयो, अब भइसकेपछि उहाँ चुनाव हार्नुभयो, फेरि नाटक मञ्चन भयो। शेरबहादुरको अनुहारले काङ्ग्रेसले जित्दैन भन्नु, उहाँको अनुहार देखाउँदा नि खतम हो त फेरि। अनि चाहिँ नाटक भयो, फेरि राजीनामा दिनुभयो, भइसक्यो। अब अहिले आएर कुरा के त भने हिजो ध्रुवलाल श्रेष्ठको जुन वरिष्ठ वकिलले हिजो एउटा कुरा भन्नुभयो, एउटा स्ट्याटस लेख्नुभएछ, त्यो मलाई चाहिँ हेर्दाखेरि सर्वोच्च अदालतले अब फेरि त्यसलाई रि गर्नुको मतलब आदि चाहिँ के हो त, जितेकै हो भन्ने सिलसिलामा उहाँले वकिलको भनाइ, यो मेरो भनाइ होइन फेरि नि। त्यस कारण त्यो भने केही चिजहरू यहाँ भइराखेको छ हेर्नुहोस्। त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा के त भनेदेखि चाहिँ केही चिजहरू भइराखेको छ। र त्यस कारणले अब काङ्ग्रेसले शुभकामना, काङ्ग्रेस एक हुनुपर्छ। यो देश चलाउने के हो त भनेदेखि चाहिँ आखिर डेमोक्रेटिकै ग्रुपले हो। कम्युनिस्टहरूको त कुनै पनि संसारमा जब एक्सिडेन्ट हुन्छ त्यसमा कम्युनिस्ट उठ्दैन हेर्नुहोस्। कम्युनिस्ट कुनै संसारमा, इन्डियामै हेर्नुहोस् त्यत्रो राज्य गरिरहेको थियो, दुनियाँ गरेको थियो, 50 सिट ल्याउँथ्यो दुनियाँ चाहिँ, अहिले आएर बङ्गालमा अहिले त्यो पनि सिद्धियो नि। त्यस कारणले नेपालमा पनि कम्युनिस्ट चाहिँ त सिद्धियो हेर्नुहोस्। आखिर गएर चलाउने त के त भने कोही पनि आयो भने त ऊ नै हो, त मल्टिपार्टी सिस्टमै हो अथवा गणतन्त्र भन्नु, जे नाम लिनुहोस्, चलाउने डेमोक्रेटले हो। त्यस कारणले चाहिँ नि मैले चाहिँ के भनेको छु भने काङ्ग्रेसभित्र चाहिँ के हो त मान्छे बिग्रिया हो, संस्था बिग्रिया छैन। र त्यस कारणले कुरा के छ भने कङ्ग्रेस भने के हो त भने मैले उदाहरण दिन्छु। कङ्ग्रेस भने के हो त भने गुन्द्रुक तपाईँको के त भने ढुँडी आइसक्यो, ढुँडी आएर पनि पखाल पुखुल गरेर गोलीमा हालिदियो भने चाहिँ नि भात खान मिल्छ। र त्यस कारण मान्छे के भयो भने त बिग्रिया हुन्, मान्छे हुतिन्छन्, व्यवस्था डेमोक्रेटली चलाउने हो। र त्यस कारणले चाहिँ त्यसको शुभकामना छ, काङ्ग्रेस एक होस्, त्यति हो मैले भन्ने नि।
काङ्ग्रेस एक होस् यहाँको चाहना होइन। लामो समय कङ्ग्रेसमा रहनुभयो यहाँ, कृष्णप्रसाद भट्टराईको सामिप्यमा रहेर यहाँले जे जे गर्नुभयो होइन, चाहना हुनु स्वाभाविक हो।
धेरै वर्ष रह्यो नि
तर
प्रत्येक नेपालीको, मेरो मात्रै होइन।
काङ्ग्रेस एक होला र भनेर भन्छन् कि, किनकि यता यता देउबा पक्ष आफ्नै तालले अगाडि बढ्ने अनि गगन पक्ष आफ्नै तालले अगाडि बढ्ने हो यस्तो समयमा क्या।
होइन, काङ्ग्रेस होइन। हेर्नुहोस् अब चाहिँ नि फ्रेङ्क भन्दाखेरि त चाहिँ वास्तवमा भन्ने हो भने अहिले दुईवटा तुलना गर्नुहोस् न, गगन पक्ष र यतापट्टिको पक्ष हेर्दाखेरि त सारा इतिहास बोकेको र जेल बसेको त जम्मै यतापट्टि छ नि त। तपाईँको काङ्ग्रेसलाई जोगाउनुको लागि 7 सालदेखि लडेका मान्छेहरू छन् त्यहाँ त। गगनजी त अस्ति जन्मिनु भयो हो नि त, अस्ति जन्मिनु भयो र लामो इतिहास पनि उहाँको छैन, त्यही उसको महामन्त्री के के हुनुभयो, कसो कसो हुनुभयो। र त्यस कारणले चाहिँ नि उहाँलाई वास्तवमा चिट्ठा परिया पनि हो, उहाँको ओरेटर राम्रो थियो, बुझ्नु भएन, त्यस कारणले आउनुभयो उहाँ। र तर कुरा के उत्ताउलोपन निकाल्नुभयो र चुपचाप त्यहीँ बसिया भए र अधिवेशनमा उहाँको चान्स थियो, होइन युवकको चान्स थियो अधिवेशनमा, महाधिवेशनमा उसले आरामसँग के गर्थ्यो त, किन दुई तिन पटक ऊ भइसकेको थियो, महामन्त्री भइसकेको थियो नि त, भइसकेको थियो र जनचाहना पनि थियो।
महाधिवेशनमा यो।
तर के त भने उसको उत्तर उत्तर प्रगति हुन दिएन र काङ्ग्रेस एकजुट भइदियो भने कुरा के हुन्छ भने फागुन 21 गतेको जुन चुनाव छ त्यसमा के छ भने ओली र अधिवेशन विशेष अधिवेशन भइदिएन र गगनले उ गर्दैन भन्ने नि त ओली र के गर्छ त शेरबहादुर मिल्छन्, अपर हाउसमा के छ त भनेदेखि चाहिँ मिलेरै चुनाव लडे। त्यस कारणले अहिले जो नेतृत्व छ त्यो आउँदैन भन्ने, जसले त्यो नेतृत्व त यहाँसम्म पुर्यायो नि त्यो आउँदैन भन्ने अनसिन आइनबाट चाहिँ के भएको थियो, गोटी चालिएको थियो। चालिसकेपछि पार्टी फुटाइयो, फुटाएपछि 12 घन्टामा के के भयो 12 घन्टामा निर्वाचन आयोगबाट डिसिजन गराइयो, सर्वोच्चबाट डिसिजन गराइयो। गराइसकेपछि पहाडमा जन्मिया मान्छेलाई मधेसबाट चुनाव लडायो हेर्नुहोस्, त्यो थाहा थियो। त्यस कारणले कहीँ पनि पहाड सोलुखुम्बुको मान्छे हो नि त, सोलुबाटै चुनाव लडे भए हुन्थ्यो। र अब यहाँसम्म आयो हेर्नुहोस्, यहाँसम्म आयो नि। अब आइसकेपछि अब जसले त्यो युज गर्यो बुझ्नुभयो, त्यो युज गर्नेले पनि अब के विचार गर्यो भने अब यहाँबाट त नचल्ने भयो भाइ अब त भनिसकेपछि यो नयाँ गेम के त भने अब सुरु भयो। शेरबहादुरजी बाजा गाजा सायद भित्र पस्नु। अब काङ्ग्रेसले हेर्नुहोस् एउटै के त भने विश्वेश्वर प्रसाद कोइरालाको बाटोमा काङ्ग्रेस हिँडेन भने काङ्ग्रेस पनि सिधिन्छ हेर्नु, देश पनि सिधिन्छ।
शेरबहादुर देउवाले नेपाल फर्किएपछि निकालेको विज्ञप्तिमा बीपीको सन्दर्भ पनि उल्लेख गर्नुभएको छ।
हो बिपीको गर्नै पर्छ हेर्नु
हो, उहाँले उल्लेख गर्नुभएको त्यो सन्दर्भलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन। महाजन होइन गतस्थ पन्चा, तपाईँको कुरा के गतस्थ पन्चा भन्छ कि अहिलेतिर के भन्यो, दार्शनिकले के भनेर गयो, दार्शनिकले भनेको कुरा कहिले पनि गलत हुँदैन हेर्नुहोस्। सर्टेन पिरियड उनीहरूले भनेर गए अरे, उनीहरू स्टेट्सम्यान थिए। फेरि मैले तपाईँलाई के दोहोऱ्याउँछु भने विश्वेश्वर प्रसाद कोइराला राष्ट्रवादी व्यक्तित्व थियो, त्यो राजनीतिज्ञ थियो। कृष्णप्रसाद भट्टराई राजनीतिज्ञ हुनुहुन्थ्यो।
गणेशमानजी राजनीतिज्ञ हुनुहुन्थ्यो र त्यस कारणले यी चाहिँ पोलिटिकल म्यानेजरहरू हुन्। राजनीतिज्ञले के गर्छ भने 50 वर्ष अगाडि हेर्छ। पोलिटिकल म्यानेजरहरूले के गर्छन् त भनेदेखि चाहिँ अभिनेताहरूले चुनाव मात्रै हेर्छ, यो चुनाव कसरी लड्ने, कसरी जित्ने, कसलाई पछार्ने, त्यो छ कुरा नि। सबैभन्दा पहिला तपाईँलाई म कुरा के गर्छु भने 2017 सालमा जो विश्वेश्वर प्रसाद कोइरालाको कुनै भयो नि, जो मान्छे 8 वर्ष जेल बस्यो, त्यो संस्थाले विश्वेश्वर प्रसाद कोइरालाभन्दा दुःख कसैलाई पनि दिएन। हेर्नुहोस्, नैसे उहाँ इन्डिया जानुभयो। हेर्नुहोस् कुरा के हुन्छ भनेदेखि चाहिँ बुद्धिमानलाई, मूर्खलाई चाहिँ अरूलाई परेर चेत्छ, बुद्धिमानलाई आफैले अर्कालाई परेर देखेर चेत्छ भने त उहाँ जानुभयो। गइसकेपछि उहाँलाई बनारसमा आरामसँग के त आराम थियो, गाड घोडा गाडी सबै के त बन्दोबस्त, भत्ता सत्ता सबै थियो। भइसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई भेट्न लेन्डुप दोर्जे सिक्किमको चाहिँ प्रधानमन्त्री आयो भेट्न बनारस, र जतिखेर पनि सँगै हुनुहुन्थ्यो हाम्रो बलदेव शर्मा मजगैया, अहिले he is no more in politics, अहिले मेरो साथी उहाँ अहिले पनि हुनुहुन्छ। र त्यसपछि कुरा के भयो त भने लेन्डुपलाई उहाँले के सम्झाउनु भयो भने, हेर लेन्डुप, तिम्रो राजाको चाहिँ के त झगडा चाहिँ व्यक्तिगत झगडा हो र तिम्रो झगडा बढाउँदै गयो भने सिक्किम चाहिँ के गर्छ त इन्डियाले खान्छ नि भनेपछि लेन्डुप चाहिँ के कन्भिन्स भएन। नभएपछि ऊ निस्किने बित्तिकै बलदेव मजगैयासँग के त भने विश्वेश्वरले के भन्नुभयो त, बलदेव अब सिक्किम के त इन्डियाले खायो नि भनेपछि त्यत्तिकैमा एक दुई दिनपछि के इन्दिरा गान्धीको कल आयो, भेट्ने कल। उहाँ त बनारसमै हुनुहुन्थ्यो र इन्दिरा गान्धीले विश्वेश्वरलाई बोलाएर के भन्नुभयो त, के भनिन् उनले भने विश्वेश्वर बाबु यहाँ बसेर धेरै खिचडी नगर्नुहोस्, तपाईँलाई नेपालको प्रधानमन्त्री म यहीँ बसेर बनाइदिन्छु, तपाईँ यहीँ बसिरहनुहोस् भनिसकेपछि उहाँले सपना के देख्नुभयो त, उहाँ त लेन्डुपलाई सम्झायो नि त, राजाको र विश्वेश्वरको झगडा सेम सिक्किममा जे भएको थियो नि भनिसकेपछि उहाँले फेरि के भनिदिनु भने इन्दिराजी म त के त तपाईँले बनाएको प्रधानमन्त्री त म त यहाँको, म त तपाईँको प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री त म हुन्न भनिसकेपछि इन्दिरा गान्धी कहाँबाट फर्किसकेपछि उहाँले के विचार गर्नु, अब इन्डियाले के गर्यो त नेपाल खायो। उहाँले के गर्नुभयो त त्यो विचार गर्नुभयो, अब यहाँ टिक्नु हुँदैन है, अब चाहिँ के त भने उस्तै यी प्रचण्ड सरचण्ड फटाहा भए त हुन्छ भनेर बसिहाल्थ्यो, मलाई प्रधानमन्त्री नै चाहियो हो भनेपछि अब मलाई के हो त भने हुँदैन भनिसकेपछि उहाँले के डिसिजन गर्नुभयो त, होइन भाइ अब साँच्चै पर्दाखेरि त राजा र के त प्रजा मिल्न पर्ने रहेछ, यो फुटाइदियो भनेदेखि त खायो अब भन्ने भइसकेपछि उहाँले के गर्नुभयो त मृत्युवरण गर्नु भनेर। हेर्नुहोस् त्यसपछि के त भनेदेखि चाहिँ कुलबहादुर गुरुङसँग चारजना के त, कुलबहादुर गुरुङ अहिले पनि जिउँदै हुनुहुन्छ। त्यसपछि उहाँहरूको बेलुका के सल्लाह भयो त भने हामी पहिला नेपाल जान्छौँ, हेर्नुहोस् जान्छौँ र यदि हामीलाई मार्यो भने तपाईँहरू नआउने, मारेन भने के त भनेपछि अन्तिममा कुलबहादुर गुरुङलाई पनि मारिसके। हेर्नुहोस् यहाँ के वातावरण मिल्यो, मिलिसकेपछि उहाँले के गर्नुभयो त 8वटा मुद्दा खेपेर उहाँ आउनुभयो। उहाँको नारा के भयो त भनेदेखि चाहिँ राजाको मेरो गर्दन माथि राजाको गर्दन तल। र त्यस कारणले जब देशमा समस्या पर्छ त्यसमा के त राजा र प्रजा मिल्नुपर्छ भन्ने नारासहित मेलमिलापको नीति लिएर उहाँ यहाँ आउनुभयो। आइसकेपछि कुरा के त भने जहिले पनि उहाँले के गर्नुभयो त भने राजा के त त्यो संस्था चाहिन्छ, त्यो संस्था चाहिन्छ भनिसकेपछि त्यो मान्छे के नेसनलिस्ट मान्छेहरूले भन्ने कुराहरू हो। र त्यसलाई भर्सेस के गर्थ्यो त भनेदेखि चाहिँ नि कहाँदेखि बिग्रियो भनेदेखि चाहिँ नि राजा फ्याल्नलाई चाहिँ उ गर्ने कोसिस गर्ने प्रचण्ड एन्ड कम्पनीसँग मिलेर सत्ताको लागि के त कहिल्यै पनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने काङ्ग्रेसले सत्ताको लागि राजनीति गर्नु हुँदैन है भन्नुभएको थियो उहाँले। सत्ताको लागि कहिल्यै राजनीति नगर र त्यस कारणले के त भनेदेखि चाहिँ नि तिमीलाई डिसिजन गर्न गाह्रो भयो भने, कुनै डिसिजन गर्न गाह्रो भयो भने धरतीको एक मुठी माटो ल्याऊ, लिइसकेपछि त्यसलाई के गर्छ छातीमा यसरी राख, त्यो माटोले जे भन्छ के त तिमी त्यो डिसिजन गर्छ, सत्ताको लागि राजनीति नगर है भन्ने विश्वेश्वर प्रसाद कोइरालाका सन्ततिले के हो त भने ब्रिफकेस उचालेर के त डिसिजन गर्न थाल्यो। हेर्नु त्यो मात्रै नभएपछि कहाँदेखि काङ्ग्रेस सिद्धियो भनेदेखि चाहिँ जब नेपाली काङ्ग्रेसले हँसिया हत्यौडामा भोट माग्यो, भइसकेपछि मैले त्यो बेला के भने अब काङ्ग्रेस सिद्धियो, यो शेरबहादुर देउवा र यो चाहिँ नि रामचन्द्र पौडेल अहिले जो राष्ट्रपति हुनुहुन्छ उहाँ, र यिनीहरूलाई अब इतिहासले माफ गर्दैन उहाँहरूलाई नि, मैले भनेको थिएँ। र अनि मैले पनि त्यसमै काङ्ग्रेस गरिदिएँ, अब यो पार लाग्दैन भनेर हेर्नुहोस्।
अब यति बेला हजुर
त्यो चाहिँ अब त्यो वातावरणको सिर्जना यिनीहरूले गरे हेर्नु। अब अब पनि मार खाइसकेपछि भने अब पनि चेत्दैन भने त
यहाँको बुझाइ अहिले शेरबहादुर देउवा ठुलो सोचसहित भनौँ न, विगतमा जो कतिपयले भन्छन्, यहाँले नि भनिरहनु भएको छ कि काङ्ग्रेसले बाटो बिराएको बाटो बिराएको भनेर, अब बिराएको बाटो चाहिँ होइन, अब चाहिँ फेरि जुन लाइन थियो काङ्ग्रेसको राज संस्था सहितको त्यही लाइनमा नै नफर्किकन हुँदैन भन्ने बुझाइका साथ उहाँ नेपाल फर्किनु भयो भन्ने लाग्छ।
त्यही एकदम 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 त्यो होइन भने के त बेकार हो फर्किनु।
तपाईँले त शेरबहादुर देउवासँग लामो समय सङ्गत पनि गर्नुभएको छ, तपाईँलाई के लाग्छ कि शेरबहादुर देउवा साँच्चै अहिले जो 5 महिना केही दिनको जो उहाँ विदेश बसाइबाट नेपाल फर्किनुभयो, यहाँ उहाँ त्यसभन्दा अगाडि भौतिक आक्रमणमा पर्नु भएको थियो होइन, अहिले उहाँ फर्किँदै गर्दाखेरि चाहिँ अब फेरि देशमा राज संस्थाको आवश्यकता छ भन्ने बोधसहित आउनु भयो होला भन्ने लाग्छ कि उहाँको मन तपाईँले केही हुन्छ नि त्यो अध्ययन त गर्न सक्नुहुन्छ?
होइन, म लामो समयसँग म बसेको हुँ। होइन त्यो हेर्नुहोस् न नि, होइन अन्तिममा विश्वेश्वरको चेला हो नि त, विश्वेश्वरको मन फर्क्यो भनेपछि विश्वेश्वर बाबुको त मन फर्केर आउनुभयो नि। उहाँको त 8वटा मुद्दा कुनै पनि हारधारी मृत्युदण्ड हुन्थ्यो उहाँलाई नि, उहाँको त्यो त अवस्था छैन। र एउटै कुरा रोहितजी, यदि राजा भइदिएको भए उसले पिटाइ भेट्ने थिएन र शेरबहादुरले, त्यो पनि उसले महसुस गरे हुनुपर्छ।
शेरबहादुर देउवालाई,
यदि राजै भइदिएको भए हेर्नुहोस् यिनीहरूले के गर्यो भने यो प्रचण्ड एन्ड कम्पनीले र ओली एन्ड कम्पनी मिलेर के गर्यो भने यिनीहरूलाई देश लुट्नु थियो र राजा ज्ञानेन्द्रलाई झुक्क्याइयो। हेर्नुहोस्, झुक्क्याएर के गर्यो त भने 5 बजे 7 बजे के के गरेर के त त्यो सदन मर्या सदन बिउताउन लाए। त्यो बिउताउनु हुन्थेन, राजाको त्यो ठुलो मिस्टेक। त्यही बिउताइदिया सदनले के त भने 250 वर्ष विरासत बोकेको राज संस्था के गर्यो त भनेदेखि चाहिँ जन्म सङ्ग्रह नगरिकन ड्याङ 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 के त टेबल टावरमा जब के त भने 83 जना मान्छे बसमा चढेर सांसद भयो। हामीले जागिर खाँदाखेरि के गर्नुपर्छ भन्नु के गर्नु पर्थ्यो भने नागरिकता देखाउनु पर्थ्यो। नागरिकता बिना भित्र पस्यो, त्यो के आए कसो आयो त्यो उसको हो र राजा निकालिदियो हेर्नुहोस्। तर के त भने यिनले कहाँनिर भने जुन बेलामा राजालाई षड्यन्त्र गरे त्यही बेलामा यिनले आफ्नो खुट्टा आफै बञ्चर हानेको थियो। हेर्नुहोस्, मोहन शमशेरले पनि के गर्न सकेका थिएन त्यो राणाहरूले। राणाहरूले पनि के राज्य उनीहरूको थियो, अपराध उनीहरूले सुनाउँथे, जेल उनीहरूले हाल्थे, सबै गर्थे नि। राजा त के त भने खोपा थियो राजाको। राजा भनेको त श्रीतिन जनतालाई। जब राजा त्रिभुवन के त भनेदेखि चाहिँ नि देश छोडेर इन्डिया गइसकेपछि कुचाले बढार्नु पनि हावाले उडाएर लग्यो भनेर आफू राजा घोषणा गरे के हुन्थ्यो? एक त्यस्तो सलामी पनि आउँथ्यो, एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए हुन्थ्यो। तर राणाले पनि मोहनसँग सकेन। हेर्नुहोस्, यो संस्था मैले छोएँ भने म पनि सिद्धिन्छु र मेरो देश पनि के त सिद्धिन्छु भन्ने भइसकेपछि त्यो 4 वर्षको सिँगाने बच्चालाई लगेर के त राजगद्दीमा राख्यो नि त। तर यतिसम्म यिनीहरूले के त भने अब गर्दा गर्दै गएर यिनीहरू अब देखियो लुट्न रहेछ र त्यहाँ लुटिसके। अब त्यसमा अब चाहिँ के त भने अब त्यो बाटो भएन, यदि विश्वेश्वरको बाटो नसमात्ने हो भने आउनु जानुसँग मतलब छैन। त्यो पनि मैले भन्ने हेर्नु,
शेरबहादुर देउवालाई चाहिँ
अवश्य मात्रामा उसले बाटो लिनै पर्छ यदि ऊ विश्वेश्वरको सही चेला हो भने। यदि हाम्रो नेपाली काङ्ग्रेसभित्रको चाहिँ काङ्ग्रेसको जन्म विश्वेश्वर प्रसाद कोइरालाले दिया हो भने विश्वेश्वरको पक्षमा हिँड्नै पर्छ यो देश बनाउनुको लागि चाहिँ।
शेरबहादुर देउवाले मानौ अब नेपाल फर्किसकेपछि होइन विगतमा गल्ती गरिएछ, अब राज संस्था भनेर उहाँले भन्नुभयो भनेदेखि उहाँका पक्षमा माहौल हुन सक्छ, के लाग्छ?
एकदम त्यसमा फरकै पर्दैन। दीपावली हुन्छ,
शेरबहादुर देउवाको जय जयकार गर्छन् मान्छेले?
जय जयकार गर्छन् र इतिहासमा नाम लेखिन्छ। किनभने चाहिँ नि रत्नाकर पनि वाल्मीकि बन्या हो कि तपाईँको रत्नाकर पनि वाल्मीकि बन्या हो। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा जुन सरकार बन्यो, मैले त के नाम राखेको छु श्रीमद् भागवतमा चाहिँ को को गर्मिणी हुँदा के पाउनु पर्ने मुसल पाएको छ कि त्यो मुसल जन्मेपछि सत्यानाश पारिदिएछ। त्यस्तै यो सरकार के हो त भने फ्रस्ट्रेसनको बाई प्रडक्ट हो, यसले राम्रो काम एउटा पनि गर्दैन। अहिले हुँदा हुँदा अब के त भनेदेखि चाहिँ नि न पत्रकार हिजो समातेर लग्यो, किशोर श्रेष्ठलाई। अब पत्रकारिताको के मतलब पनि भयो, जतिखेर मन लाग्यो त्यतिखेर समात्ने भयो, बुझ्नु भएन। अर्को उहाँ विधेयक के छ भने पासपोर्टमा जति जे जे गरे भने अब त्यहाँ के नगर्ने त अपराध नलाग्ने, त्यसैमा अपराध मान्छे जेल बसिरहेछ। र त्यस कारण यिनीहरूलाई के हो भने जसरी हुन्छ आफ्नो अपराध चखाइहाल्ने। हिजो खगेन्द्र सुनवारले चाहिँ नि आइजीहरूलाई मुख चाडाइदिनुभयो, आइजीको वक्तव्य फेरि सुन्नुभयो, सिरियस छ हेर्नुहोस् कुरा। हामी त सबै अरू दुधले धुवारेछ, यो त पाषाणीको कुरो पो आयो त। अब यिनीहरूको त के भयो भने थमाने के लिए, हिन्दीमा उखान छ कि थमाने के लिए दिया बन्दुक बन गया हवलदार, एकछिन बन्दुक समात्त भने त म त हवलदार भएँ भनेछ। र त्यस कारणले मन्त्री एउटा गर्छ, तपाईँको चाहिँ के त भने अध्यक्ष प्रधानमन्त्री अर्कै गर्छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि त गाईयात्रा के त पो देखियो त हेर्नुहोस्। पहिला त अझ के हुन्थ्यो भने, अनि मैले के भनेको थिएँ भने हिजो ओली एन्ड कम्पनीको पिरियडमा तामा थियो जनता, अहिले भुग्रा पऱ्यो, उछिटेर उछिटेर भुग्रा पऱ्यो। र अहिले मैले साँच्चै भन्यो भने फेरि मध्यावधि भएर चुनावमा जाने हो भने यिनको बेहाल हुन्छ हेर्नुहोस् रासोपाको।
रासपाको।
त्यसकै फ्रस्ट्रेसन हो यो, जहाँ शेरबहादुर देउवालाई जुन स्वागत भयो नि त्यसको फ्रस्ट्रेसन हो। जनता हो, जनार्दन हो भने जनता हुने
अब तर देउबाको स्वागत त जनताले स्वतस्फूर्त रूपमा गरेका होइनन्।
त्यो त जे
देउबाको स्वागत त जस्तो नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्ष देउबा पक्षधर नेताहरू कार्यकर्ताहरूले गरेका त हुन् होइन,
त्यो मात्रै होइन, पक्षधर मात्रै होइन, प्रायः सबै मैले त्यहाँ मैले टिभीमा हेरेँ नि, काङ्ग्रेस मात्रै छैन, प्रत्येक मान्छे पुगेका छन्। यो चाहिँ नि यो तपाईँको चाहिँ नि सुकुम्बासी पीडितदेखि लिएर मिटर ब्याज पीडितदेखि लिएर लघुवित्त सबै गएका छन्।
काङ्ग्रेस आबद्धहरू होलान् कि
काङ्ग्रेस आबद्ध हो, जनता कहिले पनि आबद्ध हुँदैन बाबा। आबद्धै के जनता दलाल हो र? जनताको रजिस्ट्रेसन पास गरिरहेको छ जनतालाई, नत्र भनेदेखि चाहिँ रासोपाको भोट आउँछ। रासोपा भने के हो? यसको जन्म कहिले भयो? कहिले भयो? यसले देशको लागि के गर्यो? देशको लागि गर्यो के भने मर्नु मार्नु त केही पनि गरेन, कति दिन जेल बस्यो।
अब गर्ने भन्यो।
अब गर्ने, अब गरिहाल्छ, अब गर्ने कुरा देखिहाल्यो नि तपाईँको भने। त्यस कारणले चाहिँ नि संविधानभित्र बसेर शपथ खान्छ, संविधानले भनेको काम एउटा नि गर्दैन प्रधानमन्त्री। प्रधानमन्त्री सदनमा नजाने, प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुन्छ भनेको छ। त्यो उत्तरदायीको मतलबै छैन उसलाई, टोपी लाउँदैन, कालो लुगा लाएर हिँडेको छ हेर्नुहोस् चाहिँ नि। र त्यस कारण कुरा के छ भने यसरी राज्य के गर्न चल्दैन, नचलिसकेपछि अहिले प्रत्येक बौद्धिक सर्कल जस्तो आज पुलिसमै हिजो जुन घटना घट्यो नि त्यो ठुलो कुरा हो, जुन आइजीले जुन जुन शब्द भन्यो नि। अनि के छ भने गृहमन्त्री मन्त्रालय बस्दैन, उसैले एक्लै चलाएको छ, ऊ आफै नेगोसिएसन गर्न हिँड्छ, होटेल छापा मार्न हिँड्छ हेर्नुहोस्। अब मन्त्री भएकै त्यो जाने दिन उसले चाहिँ म छोड्दिनँ भने पत्रकार हेर्नुहोस्, अब जसले उजुर गर्न लाग्यो भने उसले त बोल्यो मन्त्री भएकै दिन यस्ता चरित्र हत्या गर्न जो पनि छोडिँदैन, अब खायो हेर्नु चाहिने। र त्यस कारण आज त न तपाईँ सुरक्षित हुनुहुन्छ न म सुरक्षित छु, कुनै पनि नेपाली अब के त सुरक्षित छैन हेर्नुहोस्। अब यो अवस्थामा मैले भनिदिएको छु त्यो के त कुनै पैसाले गए पनि होइन, केही पनि गए होइन, काङ्ग्रेस मात्रै पनि होइन। तपाईँ भन्नुहुन्छ जनता के त जनता जनार्दन हो भन्नु, यिनीहरूले भन्ठानेको छ। आज खोइ त अध्यादेश ल्यायो ओलीले, अध्यादेश ल्याउँदा स्ट्याटस लेख्ने बालेनले लेखे होइन, अनि त्यही अध्यादेश लिएर आएर 1500 जना मान्छे निकाल्यो। अब नयाँ मान्छे खोज्यो पाइँदैन, दुध र धोवा त कोही पनि छैन हेर्नुहोस्। अनि अर्को कुरा के छ भने मान्छे के हुन्छ त जन्मिँदै स्वतन्त्र भएर आउँछ हेर्नुहोस्। मुर्दा
त्यति बेला अध्यादेशहरू पार्टी फुटाउन र के के गर्न ल्याएको, तर हामीले उहाँहरूको भनाइ हामीले ल्याएको अध्यादेश त देश बनाउन भन्नुहुन्छ क्या उहाँहरूले।
के होइन होइन त्यो त अब रवि लामी होइन हो। अब रवि लामिछानेजीले भन्नुभयो नि त्यो बानेश्वरमा गोली हनाएर पार्टी सभापतिले भन्नुभएन, सुनसरीमा गोली हनाइ अर्कै हो। खोइ त्यो बेला विद्यार्थी मर्यो, त्यहाँ जनता मऱ्यो कि त्यो बेलामा फलामको गोली थियो कि, त्यसै अब जति भने पनि मान्छेले पत्याउँदैन र त्यस कारणले कुरा के त यिनीहरू रङ बाटोमा गइसक्यो, यो छेउमै पुगेन हेर्नुहोस्। एउटा जान्छ पर्खाल भत्काउनु जान्छ, क्याप्टेनलाई थर्काउनु, संसदले पर्खाल भत्काउने हो, गृहमन्त्री मन्त्रालयमा बस्ने हो, गृहमन्त्री कहाँ गएर नेगोसिएसन गरिसक्नलाई कत्रो पापड बेल्नुपर्छ हेर्नुहोस्। गृहमन्त्रीको अनुहार देखिँदैन बाहिर कहीँ पनि, गृहमन्त्री भने त्यो हो नि त, अनि ऊ गएको छ, नेगोसिएसन गरेको छ। अनि सम्माननीय प्रधानमन्त्रीजी भन्नुहुन्छ म हिन्दू धर्म मान्दिनँ, ल्याउँदिनँ, हिन्दू धर्म ल्यायो भने राजा आउँछ, उहाँलाई कत्रो पिर फेरि। त्यही राजा नभइदिएको भए, पृथ्वीनारायण शाह नभइदिएको भए उहाँ प्रधानमन्त्री कहिले हुनु जिन्दगीमा बिचरा, उहाँलाई त्यत्रो रिस। अनि मान्छेले भन्ताले राजा ल्याउँछ अरे बालेनले राजा ल्याउने भए मेयर हुँदाखेरि तपाईँको तिनकुनेको घटनामा आयोजकलाई पत्र नकाटेर राजा ज्ञानेन्द्र कहाँ पत्र पठाउँछ? त्यही बेला उसले के सोच्यो, त्यो मेयर हुँदै म राजा बराबरको हुँ भने ठानिसकेको थियो हेर्नुहोस्। अनि राजा ल्याउँछ अरे भनेको छ, ऊ गर्छ अरे भनेको छ, त्यो गर्छ अरे भनेको छ, मिलिट्री र ऊ मिलेर गरिसकेपछि सांसद कोही पर्खाल भत्काउँदै हिँडेको छ, कोही आइजीहरूलाई मुख झार्दै हिँडेको छ। अब त्यो एउटा सांसद भन्दैछ त्यो जेलबाट भागेको कैदी रे त्यो भन्ने चाहिँ पहिला आएको थियो हेर्नुहोस्। मन्त्री भइकन सुशीलाले निकालिदियो हो नि त। अब त्यसले हिजो मुख झारेको त्यहाँ, अब अहिले प्रत्यक्ष के त प्रसारण हुन्छ फेरि, होइन भन्न नमिल्ने हेर्नुहोस्। पहिला पहिला त केही पनि थिएन सब, त्यस कारण अब यो सब भद्रगोलो के भयो त म गएको हुनाले अब मान्छेले सोचेको छ है, फेरि एकपटक के त सोचेको छ र यो देशको कल्याण
तपाईँले अहिले भन्नुभयो नि बालेन मेयर हुँदै आफूलाई राजा सोच्थे भनेर, अहिले चाहिँ बालेनले के सोध्छन् त आफूलाई?
नत्र किन त अहिले त्यहाँ मेयरै सोच्यो, फेरि प्रधानमन्त्री सोचेन के।
ए
सल्लाहकार त्यही जुन मेयर हुँदाखेरि सल्लाहकार छन् त्यही सल्लाहकारले कसैले नि चाहिँ प्रधानमन्त्री भेट्न नपाउने, सल्लाहकारले उ गर्ने। एउटा मन्त्रीलाई हेर्नुहोस् 5वटा सचिव लेभलको चाहिँ सल्लाहकार, अनि त्यो सबै त्यो भनेदेखि चाहिँ कुरा के भयो त भन्दै चाहिँ अनि नेपाल सरकार कर्मचारीको के काम। अब अहिले आज फेरि अब आयो 58को 55, 55को 30, त्यसैमा गिरिजा प्रसादले मार खाएको हेर्नुहोस् है। अब यिनलाई एकतिर अनि आउँछ सदनमा के गयो अरे भने अपराधीको पनि के जति पनि पासपोर्ट लिनेको चाहिँ के नहो नि त कानुन नलाग्ने हेर्नु। अब यसरी के त भनेदेखि चाहिँ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भयो। र त्यस कारणले चाहिँ नि खोइ प्रत्येक नेपाली त निराश पो भयो जस्तो लाग्छ त मलाई त।
अब चाहिँ देशको राजनीति कसरी अगाडि बढ्ला त? यसै गरी त अघि नबढ्ला तपाईँको कुरा सुन्दा त्यस्तो लाग्यो।
होइन, यसैले अब त यो देशको राजनीति अगाडि बढाउने हो भने त गोलमेच सम्मेलन अरू केही पनि छैन, बुझ्नु भएन। र त्यस कारणले यो रासोपाले पनि के गर्न सक्दैन त, यिनले पनि अगाडि बढाउन सक्दैन। र त्यस कारण राजा र पुनरुत्थानवादी शक्ति सबै मिलेर अब कसरी अगाडि जाने भनेर सोच राख्यो भने अगाडि बढ्ला, नत्र यो देश क्र्यासमा जान्छ। हेर्नुहोस्, यो देश क्र्यास हुन्छ, बुझ्नु भएन कि। र क्र्यासमा गइसक्यो। अर्थमन्त्री चाहिँ कस्तो भने नेपाल न अन्त विश्व बुझ्या, नेपाल नबुझ्या। हेर्नुहोस्, अन्त अर्थमन्त्रीजी त्यस्तो हुनुहुन्छ होइन। र त्यस कारण भू राजनीति चपेटमा परिसक्यो। दलाई लामाको के गरिदियो त यहाँ जन्मोत्सव मनाइदियो, मनाइसक्यो त्यो बित्तिकै ऊ चाहिने एउटा सम्मेलन हुन लागेको थियो, त्यसलाई फेरि क्यान्सल गर्यो फेरि। अनि गर्दाखेरि कुरा के भयो त भन्दाखेरि चाहिँ जिस्किया जस्तो भयो कि। अनि गर्यो के त भन्दाखेरि केही पनि छैन। के गर्यो अहिलेसम्म देख्दाखेरि त्यही घर सर भत्कायो, दुनियाँ भयो, गोली चलायो, त्यहाँ मान्छे मार्यो, बानेश्वरमा ऊ भयो भन्दाखेरि राम्रो त केही पनि छैन। त्यस कारणले त्यसमा अझै गर्ने अझै गर्ने भनेर स्ट्याटस लेख्दै हुनुहुन्छ। स्ट्याटस बुझ्ने कतिजनाले फेरि बिचरा प्रधानमन्त्रीको
ढिलो होला तर राम्रो हुन्छ भनेर भन्दा हुनुहुन्छ।
ढिलो त्यो हेर्दै जाउँ होइन। अब हाम्रो गाउँघरमा उखान छ ढिलो होस् छोरो होस् भन्ने उखान छ, त्यही पढ्या होला उहाँले सायद होइन नि। त्यस कारणले अब ढिलो गर्ने बेलै छैन। त्यस कारणले चाहिँ नि करिब करिब त अब त यो यही स्थिति यथास्थितिमा रह्यो भने कन्ट्री चाहिँ क्र्यास हुन्छ है। मैले देखाएको त त्यही हो, क्र्यासमा गइसक्यो अब
अब तपाईँले अघि भन्नुभयो नि फेरि फ्रस्ट्रेसन त्यो सुरु भयो होइन,
भयो मान्छेको, नत्र त्यो जाँदैन थियो त्यहाँ है। दुई चारजना बिहान बिहान टी स्टल होइन, टी स्टल
देउबाको स्वागत जसरी भयो त्यो देउबाको स्वागत जसरी भयो त्यसलाई हेरेर यो भन्न सकिन्छ फेरि फ्रस्ट्रेसन या अरू अरू कारणहरू पनि।
होइन, फ्रस्ट्रेसनै हो त्यो भन्न सकिन्छ होइन, फ्रस्ट्रेसनै हो, नत्र मान्छेलाई फुर्सद छैन। हेर्नुहोस्, त्यो देउबालाई हेर्न जाने फुर्सद छैन। र त्यहाँ म बिहान हिँड्दाखेरि त्यहाँ टी स्टलहरूबाट मलाई सुनार जिस्काउँदै थिए, ज्यानमारा उ गर्न के त के अरे घुसखोरीलाई लिन जाँदैछन् रे आज मान्छेहरू। र त्यस कारण कुरा के छ भने अब बालेनजीको त फेरि के छ त भने साइबर सेना खतरा छ र त्यस कारण उहाँहरूको कहाँ कहाँबाट ककलले पुर्याउँछ। त्यस कारणले तपाईँको चाहिँ नि खगेन्द्र सुनवारको हेर्नुभयो, राजु पाण्डेको त्यो देखिहाल्नुभयो तपाईँले, गृहमन्त्रीको देखिहाल्नुभयो, परराष्ट्र अब के भयो?
प्रधानमन्त्री एउटा गर्छ, एउटा मन्त्री अर्को गर्छ, अर्को मन्त्री अर्को गर्छ भनेपछि यो भद्रगोल भइगयो नि। यो त गाई जात्रा आउँदैछ, गाई जात्रा भइसक्यो हेर्नुहोस्, विदाउट टिकट हामी बसिराखेका छौँ। त्यस कारणले पहिला प्रजातन्त्र आयो होइन, संवैधानिक राजतन्त्र आयो, त्यसै गणतन्त्र आयो। अब अहिले के त बालेन तन्त्र होइन, सनक तन्त्र पो आयो त। जसलाई जतिखेर जे मन लाग्यो के त फेरि पौडिने बेलुका भने फेरि बेलुका राति पौडिने, ऊ दुर्गा प्रसाईले क्रान्ति गर्छु भन्छ, राति नै लग्यो। फेरि सर्वोच्च अदालतले के गर्छ त भने कारणै छैन भइसकेपछि जब छोडिदिइसकेपछि गृहमन्त्री राजीनामा गर्ने नगर्ने। अब आज भनौँ किशोर श्रेष्ठ, अब यिनीहरू पौडिँदै जान्छ, छोड्दै जान्छ। र त्यस कारण अब कुरा के त भने यो त म्युजिकल चेयर भयो के। त्यसै अब यो कुरा के त भने यो प्रेडिक्सन हेर्नुहोस्, कुरा के त भने विश्वको कुनै पनि राजनीतिक विश्लेषकले प्रेडिक्सनै गर्न नसक्ने भयो नेपालको त्यति कतिखेर के हुन्छ भन्ने कुरा, बौलाको कुकुरले कतिखेर टोक्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन हेर्नुहोस्। यहीँ राजा फर्क फर्कै टोकिदिन्छ भन्नु भएन। र त्यस कारण अहिलेको परिप्रेक्ष्य चाहिँ के त भयावह छ है, मैले देखेको छैन स्थिति।
अब जस्तो यति बेला हेर्दाखेरि यो सरकार गठन भएको धेरै समय भएको छैन, अब यो संसद बनेको धेरै समय भएको छैन, अब तत्कालै मध्यावधि भन्ने कुरा पनि अब के होला, अब कसरी चाहिँ अगाडि बढ्छ त के अब चाहिँ?
होइन, मध्यावधिमा जानु पनि त खर्च चाहियो नि हो। त्यही भएर अब के ठ्याक्कै बस्यो कि अब सरकार चलेको छैन हेर्नुहोस्, ठ्याक्क अड्डियो। बालेनले के के नै गर्ला भने केही पनि गरेन हेर्नुहोस्, उसले के के नै गर्ला भने अब पार्टी सभापतिको टसल, सर्वदलीय बैठक प्रधानमन्त्रीले बनाउने कि पार्टी सभापतिले बोलाउने भन्नुहोस् त। ल पार्टी सभापतिले सर्वदलीय बैठक बोलाए पनि त्यहाँ प्रधानमन्त्री र गृहमन्त्री उपस्थित हुनुपर्छ पर्दैन? त्यहाँ प्रधानमन्त्रीको गर्ने काम पार्टी सभापतिले गरेको छ। र पार्टी त के हो त भनेदेखि चाहिँ गेट पास हो। देशको प्रधानमन्त्री जनताको प्रधानमन्त्री हो, भोट हाल्नेको न प्रधानमन्त्री, भोट नहालेको नि प्रधानमन्त्री, ढुङ्गा हान्नेको नि प्रधानमन्त्री, फुलको माला लाउनेको नि प्रधानमन्त्री। अनि पार्टीले जे जे डिक्टेट गर्यो त्यो गरेन भने के भने त्यो पार्टीकै डिक्टेट गरेर हिँड्ने हो भने त नेपालको प्रधानमन्त्री भएन त्यो त। त्यस कारण अब यो के त भने पार्टी एकतिर गइरहेछ, प्रधानमन्त्री अर्कोतिर छ, मन्त्रीहरू एकतिर हिँडिराखेका छन्, साइबर सेना भनेको छ, दुनियाँ गरिराखेको छ। अब पत्रकार हिजो पौड्यो, अब त्यसै सबै धरनामा छन्। यो त फसाद पार्दै जाने भयो हेर्नुहोस्। 3 महिनामा के गरिरहेको छ त, हिजो त्यो के हिन्दू बाहिनीको अध्यक्ष फेरि आएको छ जीवरामको टेलिभिजनमा, 3 महिनामा के त हिन्दू राज्य फर्केन भने अब गृहमन्त्रीले सही गर्नुभएको छ क्या अरे, अब प्रधानमन्त्री र गृहमन्त्री त्यो छ। त्यस कारण अब यो हेर्ने नाटक हो यो। तपाईँ हामीले बालेन हिरो, गृहमन्त्री सहायक हिरो, सबै मिलेर नाटक मञ्चन भइराखेको छ। त्यो नाटक तपाईँ हामी टिकटै नलिकन हेरिरहेका छौँ हेर्नुहोस्। त्यो नाटक कतिखेर एन्ड हुन्छ भन्ने कुरा ठेगान छैन, त्यही हो कुरा।
यो एन्ड चाहिँ छिटै हुन्छ।
होइन, अब प्रक्रिया सुरु भइसक्यो। किनभने यो त मल्टिनेसनल कम्पनी भने त चान्चुने ताल हुँदैन। बिस्तारै हेर्दा अर्थमन्त्रीको ताल, उसको ताल, देशको स्थिति, महीको मार, ग्यासको लाइन, बिजुली खपत बढाऊ भन्नुपर्ने, इन्डक्सन चुलो दिने ठाउँमा भ्याट होइन, शिक्षामा भ्याट। मैले भने नेपाल नबुझे अर्थमन्त्री। अनि अहिले करको लिस्ट आएछ, पुरानो व्यवस्था 500 तिर्ने 5000 तिर्नुपर्ने भएछ हेर्नुहोस्, 100 तिर्ने 1000, गाडी नै भन्नु न 1300 सिसीसम्म हामी 2500 तिर्थ्यौँ, अहिले 6500। त्यस कारण अब यो जनता के त भने अनि त्यसपछि देश के त ग्रे लिस्टमा पुगेको छ। अनि प्रधानमन्त्री भन्नुहुन्छ के त भने अब यसो भएन भने ब्ल्याक लिस्टमा जान्छ। अनि के त देशको अर्थमन्त्री ब्ल्याक लिस्टमा जान्छ है भन्न थालेपछि अनि के हुन्छ? त्यस कारण देश बसेको छ, देश चलाउने मान्छे, त्यस कारणले सबै चिज दियो यो देशमा, गतिलो नेता दिँदैन। गतिलो नेता नदिया हुनाले यो दुर्गतिमा के त हामी आयौँ। र कतिलाई एयरपोर्ट लिएर जानुपर्ने हो, कतिलाई माला लाउनु पर्ने हो, हेर्दै जाउँ हामी। अब त्यही हो,
अब पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका चाहिँ के हुन्छ होला? उहाँ जे गरिरहनु भएको छ यही हुन्छ या उहाँले पनि खास त्यस्तो केही?
होइन त्यही हो। होइन, राजाहरू उत्ताउलो हुँदैन तपाईँको भने। राजा यदि उत्ताउलो भइदियो भए त भदौ 27 गते गद्दीमा बस्नु हुने हो नि त। उहाँले के त भने अब संविधानले नचिनिकन त बस्नुहुन्न नि त। र त्यस कारण कुरा के छ भने उहाँको भूमिका ठिक छ।
त्यस कारणले चाहिँ नि गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन भन्छ कि बसेको छ महासिन्धु सीमाबद्ध भइकन भनेर नि। र समुद्रले जहाँबाट नि हिँडिदिने हो भने सिद्धाउँदैन थियो, त्यहाँ ठुलो व्यक्तिको आफ्नो पारा हुन्छ। हेर्नुहोस्, गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन बसेको छ महासिन्धु सीमाबद्ध भनिकन भने जस्तो जुन 5 बुँदे सहमति ज्ञानेन्द्रले बाहिर आएर भनेको छैन नि त। त्यस कारणले कुरा के छ त भनेदेखि चाहिँ ज्ञानेन्द्र मैले भन्दिनँ, त्यो संस्था भएन भने अब यो गार्जियन संस्था हो, त्यो विशेश्वरले नि भने कृष्णप्रसाद भट्टराईले त राजीनामै गर्नुभयो गणतन्त्रमा गयो भनेर। अहिलेसम्म त्यो राष्ट्रपति भइहाल्नुहुन्छ, उहाँलाई लुवा पखाएर के त बाहुन बेला भएको थिएन, आफ्नो खुट्टा आफै बञ्चरो हाने ठुलो मान्छे होला, टिक्दैनस्। अब टिके जस्तो भयो त अब सम्पूर्ण मुख छाड्न थाल्यो नि त। त्यस कारण यो सर्वनाशको कारण को त भने उहाँ इतिहासले नाम लेख्छ भनेर चाहिँ पहिलो प्रधानमन्त्री बन्नुभयो सुशीला कार्कीले सबै अपराध गरी जानुभयो उहाँले। उहाँलाई इतिहासले माफ गर्दैन। हेर्नुहोस्,
उहाँले के गर्नुभयो त्यस्तो भनौँ न सुशीला कार्कीले, ताकि उहाँ त्यो देश दनी बलेको बेलामा उहाँले म सम्हाल्छु भनेर, सम्हाल्नुहोस् भनेर मान्छेहरूले हार गुहार गरे, त्यसपछि उहाँ जानुभयो।
म होइन, उहाँ संविधान बुझा सुन सम्हालिहाल्नुभयो त, देखिहाल्नु सम्हाल्नु हो नि त। एउटा आयोग सुद्धा आयोग गठन गरिदिनु भयो। गएपछि एक त उहाँ त्यो संविधानभित्र उहाँ प्रधानमन्त्री कसरी बन्नुभयो? उहाँ त संविधानको व्याख्याता मान्छे, प्रधान न्यायाधीशभन्दा ठुलो संविधानको व्याख्या गर्ने मान्छे कोही पनि हुँदैन। र पुरानो संविधान नमरिकन उहाँको उदय हुँदैन। त्यो मारेर आउनुभयो अनि भनेपछि उहाँलाई कात्रोबाट झिकेर बच्यो अब त्यो झाँक्री ल्याएर। र त्यस कारण पुरानो संविधानमा त के छ भने चाहिँ नि नेपालको प्रधानमन्त्री हुन सङ्घीय संसदको सदस्य हुनुपर्छ, संसद दलको नेता हुनुपर्छ। अनि संसदले अनुमोदन गरिसकेपछि राष्ट्रपतिले के गर्छ त? राष्ट्रपतिजीले जिउतीले बचाउनु भयो। अनि कुन धाराबाट सडकको मान्छेले प्रधानमन्त्री बनाउनु भयो? अनि इलिगल तरिकाले आएर इलिगल मान्छेले बनाइदिए, लिगल चुनावमा आएको बालेन। त्यहाँ अहिले मैले के भनेको छु, इलिगल बाबुआमाको सन्तान हेर्नुहोस्, बाबुआमा इलिगल छ, छोरो जन्मियो हेर्नु, खच्चड जन्मियो हेर्नुहोस् त्यहाँनिर। रहेछ। उसले के गर्छ भनेपछि सम्पूर्ण काम के त भने नत्र भने विद्रोहपछि उही संविधानमा कोही नै आउँदैन। त्यस कारण यहाँसम्म ल्याउनु पर्ने थियो, सबै ल्याइदियो। सुशीला कार्कीले ल्याइदिनु भयो, त्यसमा बालेनजीले लिनुभयो। अब कति नाच्नुहुन्छ हेरौँ हामी चाहिँ नि। त्यस कारणले उहाँले के के न गर्छु भने जम्मै फेल खाँदै जानुभयो नि। अब समात्नुहुन्छ, आजै शेरवार समात्ने कुरा थियो कि अरे होइन। र त्यस कारण आज फेरि अर्को दिएको सर्वोच्चले फेरि जसको पनि घर फुटाउनु पाइँदैन, व्यक्तिगत सम्पत्ति, त्यता पनि गएको छ। र त्यस कारणले अब विष्णु पौडेल जस्तो मान्छे साधारण तारिकमा छुटेका छन्। त्यस अब यिनीहरूले के त भने गर्दै जाने अनि अदालतले छोड्दै जाने, किनभने अदालतले संविधानको व्याख्याकार हो, संविधानमा दिए जस्तो अदालतले त्यही व्याख्या गरिदिने हो नि। त्यस कारण अबको परिप्रेक्ष्यमा धेरै अन्यलमा पुगेको छ कि तपाईँ। त्यस कारणले अब कहाँ पुग्ने हो ठेगान छैन हेर्नुहोस्। त्यस कारण तर यथास्थितिमा चाहिँ यो अब चल्दैन, त्यही हो।
अब अन्तिममा
ल
यता मैले कुराकानीको सुरुवात नै काङ्ग्रेसकै सन्दर्भबाट गरेको थिएँ, मैले अन्तिममा पनि काङ्ग्रेसकै सन्दर्भ जोडेँ। काङ्ग्रेस एक ढिक्का रहन्छ या रहँदैन, के लाग्छ तपाईँलाई? यसमा अलिकति तपाईँको अलिक विस्तृत त्यो बुझाइ सुनाउन।
होइन, काङ्ग्रेस होइन, विद्रोह गर्नेहरू उचित छन्, काङ्ग्रेस एक ढोका हुन्छ, फरक पर्दैन।
विद्रोह गर्ने उछिटिन्छन् भन्नाले,
उचित उचित नै पर्छ हेर्नुहोस्।
विद्रोह गर्ने भन्नाले गगन थापाहरूको कुरा गर्नुभयो कि?
विद्रोह त उहाँहरूले गरे हो नि त, उहाँले गरे हो, विद्रोह गरे त उहाँहरूले हो।
अब गगन थापाहरूको हातमा काङ्ग्रेस रहँदैन।
सायद र त्यो सर्वोच्चले के गर्दैन थियो त, आफैले डिसिजन गरेको चिज फुल बेन्च बस्दैन थियो नि त। त्यस कारण अब म त वकिल पनि होइन, वकिलहरूकै भनाइअनुसार के त कतिपय 50-50 भइसक्यो भन्ने कुरा छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा त अब सोच्ने बेला त अदालतले सोध्ला एकपटक चाहिँ भने
अब त्यस्तो अवस्थामा नि जस्तो गगन थापाहरूको हातमा काङ्ग्रेस रहेन भने गगन थापाहरूसँग ठुलो एउटा जनमत त छ भनेर भनिन्छ,
जनमत त देखिहाल्नु भयो नि त आज एयरपोर्टमा कसो कति जनमत रहेछ भन्ने कुरा त
देउबासँग धेरै हो त?
आजै देख्नुभयो भए तपाईँको सायद क्यामेराले खिचिएको छ होला, युट्युबले त छ्यापछ्याप्ती गरिदिएछ त,
गगनसँग भन्दा देउबासँग धेरै छन् काङ्ग्रेसमा।
देख्यो त, अब देखेछ त, अब देख्यो, मैले पनि देखेँ भने देखेँ, मैले पनि देखेँ हो नि त, मैले पनि देखेकै कुरा भने त्यसै गयो होला त मान्छे बाजा गाजा लिएर।
मानौँ ल देउबाका पक्षमा भनौँ न देउबालाई नै फेरि काङ्ग्रेसको सभापति ल अदालतले
होइन, काङ्ग्रेसको सभापति देउबाजी हुनुहुन्न हेर्नुहोस्। अब उनले चाहिँ गार्जियनको भूमिका खेल्ने हो भित्र बसेर, जस्तो फिल्ममा पनि हिरो पछि गएर बाउ बन्छ नि, र उहाँले गार्जियनको भूमिका खेल्ने मात्रै हो। फेरि उहाँ प्रधानमन्त्री हुने बुझ्नु भएन कि पार्टी सभापति हुने होइन, उहाँले चाहिँ के त एउटा मध्यस्थताको भूमिका खेलेर बस्नुपर्छ र चाहिँ देशको लागि के दिएर जानुपर्छ। मर्ने बेलामा नि 80 वर्ष आउनुभयो उहाँ, र त्यस कारणले चाहिँ उहाँले सोचेर आउनुभयो होला। त्यस कारणले यदि उहाँहरू विश्वेश्वरकै बाटोमा हो भने सबै चिज हुन्छ, नत्र भने यहाँ भद्रगोल हुन्छ। सायद यही तालले गयो भने कता न हामी भूतपूर्व नेपाली हुन्छ भने डर छ हेर्नु।
भनेपछि यहाँको यति बेलाको बुझाइ भनेको चाहिँ देउबाको सक्रियतामा सबै परिस्थितिहरू मिलेर देशमा राज संस्था पुनर्स्थापना हुन्छ।
हो, हुनैपर्छ। यदि आएको हुनुपर्छ, यदि विश्वेश्वरकै चेला हो भने त्यही सोचका साथ विश्वेश्वर इन्डियाबाट आउनुभयो नि, उहाँले त 8वटा मुद्दा लागेको थियो होइन।
देउबा त्यही सोचका साथ नेपाल फर्किनु भएको छ।
त्यस कारण यदि राष्ट्रभक्त हो, यदि देशभक्त हो भने देश र जनताको उत्तर उत्तर प्रगतिलाई यहाँ सनातन हिन्दू राज्य अधिराज्य स्थापना हुनुपर्छ। सनातन हिन्दू अधिराज्य भनेपछि राजा अटोमेटिक के त आउँछ, त्यसको लागि सबै कल्याण हुन्छ। अब अहिले के त भने छिमेकी राष्ट्रहरू पनि राज संस्थाको लागि के त आयौँ हामीलाई ठिक छ भने तयार भइसकेका छन्। त्यो पनि मैले पाएको सूचना अनुसार त्यो स्थिति अब यिनीहरूबाट राज्य चल्दैन भन्ने कुरा के त सबैले देख्यो। अब त्यो कुरा
छिमेकी देशहरू राज संस्था चाहिरहेछन् नेपालमा,
एकदम एकदम त्यो काम त्यो होमवर्क भइरहेको छ।
किन?
किन यिनीहरूबाट विश्वास भएर नि अब त्यो दलाई लामाको गरिदिएछ, उता उता गरिदिएछ, उता उता गरिदिएछ, हेर्नुहोस् कहिले के भनिदिएछ, कहिले के भनिदिएछ। अब प्रधानमन्त्री के गर्दैन त भन्दैन चाहिँ नि विदेश सचिव आउँदा भेट गर्दैन, दुनियाँ के के हुन्छ फेरि रात अब बेडङमा गयो कि। अनि यिनीहरू विश्वास लायकै भएन, विश्वास लायक नभइसकेपछि यिनीहरूले के त भने राजाहरूसँग त जतिखेर पनि भेट गर्न नपाइने, जतिखेर पनि भेट गर्न नपाइने भए हुनाले के त भने राजा फ्यालिदिएपछि सजिलो हुन्छ भने अब यिनीहरू बन्दियो। ट्याक्सी हेर्नुहोस्, ट्याक्सीमा त जसले बढी पैसा दियो त्यही चढ्छ। अनि कुनै विश्वासिलो नभएको हुनाले बाध्यता भएर के सम्झ्यो त सबैले, अब यदि यो देश चाहिन्छ, भू राजनीति परिप्रेक्ष्यले यो देश बचिया हो, जुन दुईवटा ठुलो राज्यको बिचमा यस्तो देश भएर बचिया हो, नत्र भने यो के त बच्दैन थियो, ग्लोबलमा गायब हुन्थ्यो यार
देउबा बलियो तयारीसहित आउनु भएको छ।
सायद।
उहाँलाई अन्तर्राष्ट्रिय शक्तिहरूको पनि समर्थन भएको छ।
ए बाबा पाँचपल्ट प्रधानमन्त्री भए मान्छे त्यसै चाहिँ त्यहाँ चाहिने रैसी खाएर बस्यो होला त हङकङ सिङ्गापुर बस्यो होला त।
के गरेर बस्नुभयो होला त? स्वास्थ्य उपचार मात्रै होइन उहाँ, त्यसो भए
त्यो स्वास्थ्य उपचार के भएको थियो र? स्वास्थ्य उपचार अलिअलि पिटाइ भेटाइ पनि ठिक थियो भने के भएको थियो र? त्यस कारण यो कुरा के छ भने धेरै प्रिपेयर हुनुपर्छ। त्यसै तालले उहाँ आउनु भएको छैन ल,
भनिसकेपछि देउबा सामान्य तयारीले आउनु भएको छैन।
आउनु भएको छैन उहाँ। अब भोलि उहाँले भाषण गर्नु सुनिहाल्नुहुन्छ तपाईँहरूले,
उहाँको विज्ञप्ति नै आयो, तर त्यो विज्ञप्ति पछि नै अरू धेरै चिज आउँछन् होइन,
आउँछन्। अब सुरु भयो। अब त्यस कारण यहाँ धेरै चिजहरू मिलिएको छ हेर्नुहोस्। सबैले बुझिसक्यो, ब्युरोक्रेटले पनि बुझ्यो, ब्युरोक्रेटले पनि बुझ्यो, न्यायाधीशहरूले पनि बुझे, सबैले बुझ्यो। अब फेरि आज अर्को थप्यो, फेरि 55 र 30 वर्ष ती थपिन्छन्, फेरि एकैचोटि भएको छ काम के। ट्रेड युनियन खतम पारिदियो, ऊ खतम पारिदियो, खतम पार्नुभन्दा केही नै गरेन भने ती एकै ठाउँमा आउँदाखेरि त अनि अर्को के भयो त भन्नुहुन्छ भने देश जलाइदिएपछि के त भने राज्य पाइन्छ भन्ने भयो। 24 गतेको अहिलेसम्म के छैन त तपाईँको घटनाको चाहिने को छैन, छानबिन छैन। मानव अधिकार आयोगले दोषी ठहर्याहरू धमाधम मन्त्री भएका छन्। गृहमन्त्रीलाई के के ऊ लाग्यो, कमिटी बन्यो, के के बन्यो, त्यसको केही पनि हामीले सुन्न पाएन जनताले। फेरि गृहमन्त्री भयो। त्यस्तो काम त ओलीले गरेको थियो नि। जे जे ओलीले गरे उनीहरू के त भने ओलीहरूलाई बदनाम हुन 35 वर्ष लागेको थियो, उनीहरू 4 महिनामा यिनीहरू के त भविष्य देखिया छ, त्यही पुगिसक्यो, त्योभन्दा तल गयो।
त्यही तहमा पुगिसके।
अब
उनीहरू 35 वर्षमा जसरी बदनाम भए, यिनीहरू 4 महिनामा त्योभन्दा धेरै बदनाम भए।
त्यही हो। अब त्यहाँ उनका सल्लाहकारहरू बालेनलाई कसरी चुतिया बनाएर घुसखानीमा गएको छन् हेर्नुहोस् है। त्यस कारणले अब कुरा के छ भने म एउटै कुरा के भन्छु भने मान्छे मुर्दा पछि लागे जन्ती हुन्छ, मुर्दा पछि लागे मलामी हुन्छ, दुला पछि जन्ती हुने हो मान्छे। मान्छे उनीहरू भन्नुहुन्छ पुरानो दलका मान्छे, उनीहरूले भर्ना गरेर चाहिँ नयाँ दलको हुन्छ, कोही थाहा छैन मलाई। अब 1500 मान्छे निकालिदिनु भयो, अब जो मान्छे निकाल्यो फेरि नयाँ भर्ना गरेका मान्छे त्यो त के रहेछ त, फेरि कहीँको कहाँ भन्ने आइसक्यो, कोही पनि कन्ट्रोभर्सीमा नपरे त मान्छे हुँदैन हेर्नुहोस्। त्यस कारण मान्छे इष्ट कम छ। त्यस कारण आफू आइसक्दाखेरि आफूले भने लायकीको काम नगर्ने पो निकाल्ने हो त। सबभन्दा जुनियरलाई ल्याएर मुख्य सचिव बनाइदिने कि चाहिँ नि एल साल्भाडोरमा चाहिँ त्यसै गरी 16 महिनामा चाहिँ नि मेयर चाहिँ के भएको छ त, यसै बालेन जस्तै भएको छ, राष्ट्रपति भएको छ। त्यसले सारा कानुन सानुन जम्मै च्यातेर उसको सदनमा के थिएन त भने बहुमत थिएन। उसले के गरिदियो भने सदनमा लगेर मिलिट्री हो घेरिदियो, एक के ल सही नगर त भनेर नि नगरेपछि आज 20 वर्षसम्म त्यहाँ अहिले रामराज्य के त्यसो गर्न सक्नु पर्थ्यो। कानुन त्यही, नियम त्यही, संविधान त्यही, त्यही त्यही, अनि फलानालाई थुन्छु फलानालाई थुन्छु भन्दाखेरि त्यो त कस्तो हो भने एउटा कविले माछा किनेछ कि, एउटा माछा हातमा लिएर हिँडिराखे, अनि उसले विचार गरेछ यो आधी चाहिँ तार्छु, आधी चाहिँ के गर्छु त झोल पार्छु, अनि अलिकति गिलासमा लिन्छु, अनि कविता लेख्छु, यसरी बस्ने भन्दा भन्दै सोद्धा सोध्दै चिलले उडाएर माछा। कवि रिसाएर के भन्थ्यो भने भुटन मसला मसला जस्तो यत्रो खा भनेछ कि। त्यस्तै यिनीहरूको पनि के त अब कहाँ पुग्यो कहाँ पुग्यो हेर्नुहोस्, समात्नै नसक्ने गरी गएको छ कि। त्यस कारणले चाहिँ नि राम्रो हुन्छ कि भरिया हो, के हो के हो हेर्नुहोस्।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।